अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा अब भने फागुन 20 गतेभित्र 4 नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्दैछन्। यी कम्पनीहरूमध्ये कुनै कम्पनीले आयोजना प्रभावितमा, कुनै कम्पनीले वैदेशिकमा र कुनै कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्दैछन्। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्न लागेका यी 4 कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ र कुन कम्पनीले कसको लागि आइपिओ निष्कासन गर्दैछ त, यी कम्पनीहरूमध्ये हामीले कुन कम्पनीको सेयर भर्दा पर्ने सम्भावना धेरै रहला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ जेनरल पब्लिकमा आइपिओ निष्कासन गर्न लागेको शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यस कम्पनीले फागुन 17 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अब भने अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। यस कम्पनीले आफ्नो जारी पुँजी 98 करोड रुपियाँको 32.65%ले हुन आउने 32 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 32 लाख किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसमध्ये 9,80,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा र 2,22,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ भने 1,11,000 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई बाँडफाँड गरेको छ भने 44,400 किता सेयर कम्पनीका कर्मचारीहरूलाई छुट्याएको छ। अब भने अन्तिम चरणमा बाँकी रहेको 18 करोड 42 लाख 60 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 18,42,600 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्न लागेको छ। जुन कम्पनीमा कम्तीमा 10 किताको दरले बाँडफाँड गर्दा 1,84,260 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। यसरी कम्पनीमा हामीले 10 किता मात्र सेयर पाउने सम्भावना रहेको छ। यसर्थ तपाईँहरू सबैजनाले 10 किता मात्रै भर्नुहोला, जति भरे पनि पर्ने सम्भावना 10 किता नै रहनेछ। यद्यपि कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्म भर्न सक्ने व्यवस्था भने गरेको छ। यसरी फागुन 17 गतेदेखि फागुन 22 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्ने भएको छ। यदि फागुन 22 गतेसम्म सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समयलाई चैत्र 1 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा फागुन 22 गतेभित्रै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको छ। यसर्थ तपाईँहरूले समयमै यो कम्पनीको आइपिओ भर्नुहोला। आइपिओ निष्कासन गर्दा शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 3 रुपियाँ 69 पैसा लसमा रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 102 रुपियाँ 800 पैसा रहेको छ। यसरी 100 भन्दा बढी प्रति सेयर नेटवर्थ भएको हुँदा 100 देखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाएर कम्पनीको सेयर कारोबारमा आउनेछ। आइपिओ निष्कासन गर्न लागेको दोस्रो कम्पनी रहेको छ एपोलो हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले भने फागुन 11 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गर्दैछ। कम्पनीले आफ्नो जारी पुँजी 57 करोड रुपियाँको 30%ले हुन आउने 14 करोड 10 लाख रुपियाँ बराबरको 14,10,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसमध्ये कम्पनीले 4 करोड 70 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 4,70,000 किता सेयर आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्दैछ भने यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको सेयरको 10%ले हुन आउने 9,40,000 रुपियाँ बराबरको 94,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गर्दैछ, जसमा 9,400 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनुहुनेछ। कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको हकमा 47,000 कितासम्म र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 94,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ र कम्पनीको आइपिओ निष्कासन बन्द आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि छिटोमा फागुन 25 गते र ढिलोमा चैत्र 10 गते हुनेछ। यस्तै वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि भने छिटोमा फागुन 14 गते र ढिलोमा फागुन 25 गते हुनेछ। आइपिओ निष्कासन गरिरहँदा अपोलो हाइड्रोपावर कम्पनीको इपिएस 4 रुपियाँ 77 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 111 रुपियाँ 99 पैसा रहेको छ। 100 रुपियाँभन्दा बढी प्रति सेयर नेटवर्थ भएको हुँदा अब यो कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज र ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ।
अर्को कम्पनी रहेको छ Palpa cement industries company limited. यस कम्पनीले भने फागुन 12 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावितका स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अब भने अन्तिम चरणको सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। यस कम्पनीले आफ्नो जारी पुँजी 3 अर्ब 75 करोड रुपियाँको 20%ले हुनाहुने करिब 75 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 75 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमध्ये 18,75,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा र 5,62,500 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। यस्तै कम्पनीले 2,81,250 किता सेयर सामूहिक लगानी कोष र 2,81,250 किता सेयर नै कम्पनीका कर्मचारीहरूको लागि निष्कासन गरिसकेको छ। यसरी कम्पनीले अब अन्तिम चरणमा बाँकी रहने करिब 45 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 45 लाख किता सेयर भने सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ, जसमा कम्तीमा 10 किताको दरले बाँडफाँड गर्दा 4,50,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 1 लाख कितासम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यस कम्पनीको आइपिओ फागुन 15 गतेसम्म भर्न सक्नेछ। कम्पनीको इपिएस 3 रुपियाँ 25 पैसा र प्रति सेयर नेटवर्थ 135 रुपियाँ 74 पैसा रहेको छ। यसर्थ 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाएर कारोबारमा आउनेछ। आइपिओ निष्कासन मिति सार्वजनिक गरेको चौथो कम्पनी रहेको छ कालिन्चोक हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले फागुन 13 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गर्दैछ। कम्पनीले जारी पुँजी 55 करोड रुपियाँको 25%ले हुनाहुने 13 करोड 75 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 13,75,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमध्ये 5 करोड 50 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 5,50,000 किता सेयर आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूमा निष्कासन गर्दैछ भने सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याएको सेयरको 10%ले हुनाहुने करिब 82,50,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 82,500 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गर्दैछ, जसमा 8,250 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको आइपिओ बन्द छिटोमा फागुन 27 गते हुनेछ भने ढिलोमा चैत्र 13 गतेसम्म हुनेछ। यस्तै वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि भने आइपिओ निष्कासन भन्दा छिटोमा फागुन 17 गते र ढिलोमा फागुन 27 गतेसम्म हुनेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपाली कम्पनीलाई केआरएनपी BB issue rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ, अर्थात् कम्पनीको वित्तीय अवस्था ठिकठाक छ भन्ने बुझिन्छ। कम्पनीको इपिएस 7 रुपियाँ 07 पैसा र प्रति सेयर नेटवर्थ 106 रुपियाँ 49 पैसा रहेको छ भने यस कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँभन्दा बढी भएको हुँदा ओपनिङ रेन्ज भने 100 रुपियाँदेखि 300 रुपियाँसम्मको पाउनेछ। यो भयो आइपिओ निष्कासन मिति सार्वजनिक गरेका कम्पनीको सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट्नेछु अर्को नयाँ भिडियोमा।